नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। विश्वव्यापी प्रभावका बीच राष्ट्रिय पोसाकको पहिचान बचाउनु नेपाली समाजको साझा चुनौती। मौलिक पहिचान जोगाइराख्ने चेतना राष्ट्रका लागि दीर्घकालीन सम्पत्ति।
विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली औपचारिक रूपमा सुरु। पर्यटकको सुरक्षा, सूचना व्यवस्थापन तथा पर्यटन प्रवर्धन थप प्रभावकारी बनाउन सहयोग पुग्ने विश्वास।
आन्दोलन र राजनैतिक अस्थिरताका कारण देशको आर्थिक वातावरणमा नकारात्मक प्रभाव। राजनैतिक स्थायित्वसँगै निजी क्षेत्र मैत्री नीति आवश्यक रहेको जानकारहरूको विश्लेषण।
सशस्त्र प्रहरीको गोलीबाट मृत्यु घटनामा छानबिन समिति गठन गर्ने सहमति। घटनाको सत्य तथ्य छानबिन गर्ने र पीडितलाई न्याय दिलाउने विषयमा 5 बुँदे सहमति।
पछिल्लो समय मुलुकमा अनधिकृत रूपमा तथ्याङ्क सङ्कलन र सार्वजनिक गर्ने क्रम बढ्दै डिजिटल र एआईको प्रयोग गरेर भए पनि सही तथ्याङ्क सङ्कलन गर्नुपर्नेमा जोड।
विश्वव्यापी जेनजी आन्दोलन सन् 2025 को प्रमुख राजनीतिक घटना। राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकाल, गाजामा नाजुक युद्धविराम, युक्रेन युद्धसँगै सन् 2026 सुरु।
र सन् 2026मा फुटबल र क्रिकेटका विश्वकपदेखि विभिन्न ठूला अन्तर्राष्ट्रिय खेल प्रतिस्पर्धा हुने। विश्वकप क्रिकेट र 20औं एसियाली खेलकुदमा नेपालको वास्तविक परीक्षण।
अब समाचार विस्तारमा। विश्वव्यापीकरणको तीव्र प्रभावबीच आफ्नै पहिचान जोगाइराख्ने नेपाली समाजको साझा चुनौती बनेको छ। यही सन्दर्भमा राष्ट्रिय पोसाक तथा नेपाली टोपी दिवसले नेपालीपन, स्वाभिमान र मौलिक संस्कृतिप्रति पुनर्चेतना जगाएको छ।
राष्ट्रिय पोसाक तथा नेपाली टोपी दिवस नेपाली समाजका लागि औपचारिक उत्सवको दिन मात्र होइन, आत्मपहिचान पुनर्जागरणका लागि अवसरको रूपमा लिएको छ। एक दशक अघि केही जागरुक युवाहरूको पहलमा सुरु भएको यो दिवस आज राज्य, समाज र प्रवासी नेपाली समुदायसम्म फैलिएको छ। राष्ट्र प्रेमको चेतनामा थप विकास भएको छ। विश्वव्यापीकरण, आधुनिकता र उपभोक्तावादको तीव्र प्रभावबीच आफ्नै मौलिक पहिचान जोगाइराख्ने चेतना राष्ट्रका लागि दीर्घकालीन सम्पत्ति हो। कुनै पनि स्वतन्त्र, सार्वभौम र स्वाभिमानी राष्ट्रको पहिचान त्यहाँको भाषा, संस्कृति, इतिहास र पोसाकसँग जोडिएको हुन्छ। राष्ट्रिय भाषा विचारको माध्यम हो भने राष्ट्रिय पोसाक दृश्य पहिचानको प्रतीक हो। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश भए पनि पुरुषका लागि दौरा सुरुवाल र महिलाका लागि गुन्यु चोली सहितको राष्ट्रिय पोसाक र नेपाली टोपीले साझा राष्ट्रिय प्रतीकको भूमिका निर्वाह गरेका छन्। यसले विविधतालाई समेटेर एउटै राष्ट्रिय भावनामा बाँध्ने काम गरेको छ। दौरा सुरुवाल र गुन्यु चोली नेपाली समाजको ऐतिहासिक, सांस्कृतिक र दार्शनिक चेतनासँग गहिरो रूपमा गाँसिएको पोसाक हो। राज्य सञ्चालन, कूटनीति, प्रशासन र सामाजिक समारोहहरूमा यसको प्रयोगले नेपालीपनलाई संस्थागत गरेको छ। सरल देखिए पनि यसमा निहित मर्यादा, अनुशासन र गरिमाले राष्ट्रिय चरित्र झल्काउँछ। आधुनिक पहिरनको प्रभाव बढे पनि औपचारिक र राष्ट्रिय अवसरमा दौरा सुरुवाल र गुन्यु चोलीको उपस्थिति अझै सम्मानको विषय बनेको छ। नेपाली टोपी, विशेषतः ढाका टोपी, श्रम, सीप र सौन्दर्यको अनुपम उदाहरण हो। ढाका बुन्ने परम्परा नेपाली महिलाको धैर्य, सृजनशीलता र आत्मनिर्भरताको प्रतीक हो। ढाकामा प्रयोग हुने रङ, धागो र बुट्टाहरू केवल सजावट मात्र होइनन्, तिनले भूगोल, समाज र सांस्कृतिक चेतनाको कथा बोकेका हुन्छन्। ढाका टोपीको उठेको चुचो भागले विश्वकै उच्च शिखर सगरमाथाको प्रतिनिधित्व गरेको छ भन्दा पनि दुई मत नहोला। ढाका टोपी हरेक नेपालीको सामूहिक स्मृतिको अंश बनेको छ, गरिमा बनेको छ, ऐतिहासिक धरोहर बनेको छ। ढाका टोपीभित्रको रहस्य यसको विविधता र निरन्तरतामा लुकेको छ।
एउटै ढाँचामा पनि फरक फरक बुनाई, रङ संयोजन र कलात्मक प्रयोग देखिनु नेपाली समाजको बहुलता र सहअस्तित्वको प्रतीक हो। परम्परालाई जोगाउँदै समयअनुसार परिवर्तन स्वीकार गर्ने क्षमता नै ढाका टोपीको शक्ति हो। यही कारण आज यो टोपी परम्परागत मात्र नभई आधुनिक पहिरनसँग पनि सहज रूपमा मेल खान थालेको छ। राष्ट्रिय पोसाकको संरक्षण भावनात्मक विषयमा मात्र सीमित छैन। यसको आर्थिक, सामाजिक र राजनैतिक महत्त्व पनि उत्तिकै छ। स्थानीय कपडा उद्योग, हस्तकला, रोजगारी र सांस्कृतिक पर्यटनसँग यसको प्रत्यक्ष सम्बन्ध छ। यदि राज्यले नीति, शिक्षा प्रणाली र कूटनीतिक अभ्यासमा राष्ट्रिय पोसाकलाई प्रोत्साहन गर्यो भने यसले आत्मनिर्भरता र राष्ट्रिय गौरव दुवैलाई सुदृढ बनाउन सक्छ। ग्रेगोरियन पात्रो अनुसार नयाँ वर्षको पहिलो दिन अर्थात् जनवरी 1 तारिक नेपालभर राष्ट्रिय पोसाक तथा राष्ट्रिय टोपी दिवस विभिन्न कार्यक्रमसहित भव्य रूपमा मनाइनुले यही चेतनालाई थप बल दिएको छ। नेपाली टोपी हाम्रो शान, हाम्रो पहिचान जस्ता नाराले मौलिकता, सम्पदा र धरोहर संरक्षणको सन्देश प्रष्ट रूपमा प्रवाह गरेका छन्। राजधानीदेखि गाउँसम्म आयोजित र्याली, सांस्कृतिक कार्यक्रम र प्रदर्शनीले समाजमा सकारात्मक बहस सिर्जना गरेको छ। सरकारलाई पनि मौलिक संस्कृतिको संरक्षणमा गम्भीर हुन दबाब दिएको छ। राष्ट्रिय पोसाक तथा नेपाली टोपी दिवसले पहिचान जोगाउनु विगतमा फर्कनु होइन, भविष्यलाई मौलिक आधारमा उभ्याउनु हो भन्ने प्रष्ट सन्देश दिएको छ। जब राज्य, समाज र युवा पुस्ता एउटै सांस्कृतिक सूत्रमा गाँसिन्छन्, तब मात्र राष्ट्र सशक्त बन्छ। दौरा सुरुवाल, नेपाली टोपी र गुन्यु चोलीको राष्ट्रिय पोसाकले नेपालीपनलाई चिनाइरहेको छ, एकताको सूत्रमा बाँधिरहेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
ग्रेगोरियन पात्रो अनुसार बिहिबारदेखि इस्वी सम्बतको नयाँ वर्ष 2026 सुरु भएको छ। येशू ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्रो भन्ने गरिएको हो। इस्वी सम्बतको नयाँ वर्ष एक आपसमा शुभकामना आदान प्रदान गरी विश्वभर मनाइँदैछ। विश्वका विभिन्न देश र सहरहरूमा हर्षोल्लासका साथ नयाँ वर्षको स्वागत भएको छ। नयाँ वर्षको अवसरमा युरोप, अमेरिका, एसिया, अफ्रिका र अस्ट्रेलियाका प्रमुख सहरहरूमा विविध सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रम आयोजना गरिए। अमेरिकाको न्युयोर्कमा रहेको टाइम्स स्क्वायरमा बल ड्रप समारोहमा लाखौं सहभागी भए। बेलायतको लन्डनमा थेम्स नदी किनारमा आतिशबाजी प्रदर्शन गरियो भने स्कटल्यान्डमा परम्परागत हगमानय पर्व उल्लासपूर्वक मनाइयो। अस्ट्रेलियाको सिडनीमा सिडनी हार्बर ब्रिज र ओपेरा हाउस वरिपरि विश्व प्रसिद्ध आतिशबाजी गरिए। ब्राजिलको कोपाकाबाना समुद्र तटमा झण्डै 20 लाखको सहभागितामा नयाँ वर्षको स्वागत गरियो। जापान, दक्षिण कोरिया, चीन र दक्षिण पूर्व एसियाका सहरहरूमा परम्परागत र आधुनिक उत्सवको समायोजन सहित नयाँ वर्ष मनाइएको छ। हङकङमा हालैको आगलागी दुर्घटनामा ज्यान गुमाएकाहरूको सम्मानमा मुख्य आतिशबाजी कार्यक्रम रद्द गरियो। पछिल्लो समय नेपालमा पनि अङ्ग्रेजी नयाँ वर्ष उल्लासपूर्वक मनाउने चलन बढ्दै गएको छ। नयाँ वर्ष 2026 का अवसरमा विदेशीको बढी उपस्थिति हुने काठमाडौँको ठमेल, बौद्ध तथा उपत्यका बाहिरका पोखरा, सौराहा लगायतका स्थानमा नयाँ वर्षको स्वागत गरियो। ग्रेगोरियन पात्रो सौरमासका आधारमा मात्र निर्माण गरिएको हुन्छ। आलोचना गर्नेहरूले यो पात्रो वैज्ञानिक नभएको भन्ने गरे पनि स्मिथ सम्बत विश्वव्यापी बनेको छ।
अध्यागमन विभागले विकास गरेको विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली औपचारिक रूपमा सुरु भएको छ। गृह मन्त्रालयका अनुसार नेपालमा विदेशी नागरिकको सुरक्षा सूचना व्यवस्थापन तथा पर्यटन प्रवर्धनलाई थप प्रभावकारी बनाउने उद्देश्यले सूचना प्रणालीको सुरु गरिएको हो।
विदेशी नागरिकहरूलाई भिसा जारी गर्ने, आगमन र प्रस्थान अभिलेखन गर्ने, नियन्त्रित क्षेत्रमा पदयात्रा अनुमति प्रदान गर्ने र अध्यागमन अपराध नियन्त्रण गर्ने कार्यका लागि अध्यागमन विभाग सहित 18वटा कार्यालयहरू सञ्चालनमा रहेका छन्। अध्यागमन नियमन र आवागमन सहजीकरण बीच उचित सन्तुलन कायम गरी राष्ट्रिय सुरक्षाको सुदृढीकरण र पर्यटन प्रवर्धनलाई प्रोत्साहन गर्न अध्यागमन विभागले नीतिगत, संस्थागत र प्रणालीगत सुधार गरिरहेको अध्यागमन विभागले जनाएको छ। विभागले अध्यागमन सुधारको महत्त्वपूर्ण कार्यका रूपमा विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली अर्थात् FNMIS को शुभारम्भ गरेको छ।
प्रणालीले अध्यागमन कानून बमोजिम विदेशी नागरिकको स्थानीय रजिस्ट्रेसन प्रभावकारी बनाउने, विदेशी नागरिकको सुरक्षा थप सुदृढ बनाउने, विपदको समयमा खोजी तथा उद्धार कार्यमा सहजीकरण गर्ने लगायतका कार्यमा सुधार गर्ने गृह मन्त्रालयको भनाइ छ।
विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली इन्फर्मेसन सिस्टमले अध्यागमन कानुन बमोजिम विदेशी नागरिकको आवत जावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको समयमा खोजी तथा उद्धार कार्यमा सहजीकरण गर्न, नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा संलग्नता नियमित गर्दै विविध अपराधको अनुसन्धान प्रभावकारी बनाउन र विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने विश्वास लिएको छु।
प्रणालीमा आबद्ध हुने संस्थाहरू होटल तथा लज व्यवसायी, आन्तरिक वायु सेवा प्रदायक, ट्रेकिङ एजेन्सी, पर्यटक प्रहरी लगायत छन्। प्रणालीले नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न र नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा संलग्नता नियमन गर्न सूचना प्रणालीको महत्त्वपूर्ण भूमिका रहने अध्यागमन विभागको भनाइ छ।
हिजो बेलुकासम्मको डेटा हामीले हेऱ्यौँ भने तपाईँको करिब करिब 51 लाख के अरे 11,58,000 भन्दा बढी पर्यटकको एराइभल छ। अब मान्छेको हेड काउन्ट गऱ्यो भने करिब करिब हाम्रो तपाईँको चाहिँ अलिक कम छ, तर पनि हाम्रो आगमन इन्टरनेसनल प्र्याक्टिस अनुसार पनि हामी अब 11.5 लाखभन्दा माथि पर्यटक 2019मा नेपाल भित्रिए भन्न सक्ने अवस्थामा छौँ। भलै विदेशी नागरिकहरूको अनुगमन गर्ने एउटा प्रणाली हामीसँग भएको हुनाले त्यसको इन्फर्मेसन त्यो कसरी मुभमेन्ट गर्दैछ भन्ने पासपोर्ट चेक इन चेकआउटको मात्रै हो। कुनै होटलमा बस्दा त्यहाँ के खायो, कतिको बिल तिर्यो, त्यो प्रारम्भिक चरणमा अध्यागमनसँग सम्बन्धित विषय पनि होइन। त्यसो हुँदाखेरि सबै एटेम्प्टहरू जहाँ जहाँ ऊ इन्काउन्टर हुन्छ त्यो इन्फर्मेसन चाहिँ हाम्रो अध्यागमनको सूचना प्रणालीमा राख्ने गरेर हामीले सूचना प्रणाली बनाएको हो।
विदेशी नागरिकको राहदानी नम्बर र मुलुकको नाम बाहेक उनीहरूको अन्य व्यक्तिगत विवरण सङ्कलन नगरी FNMIS प्रणाली अध्यागमन विभागको केन्द्रीय सूचना प्रणाली नेपाली पोर्ट अन्तर्गतकै एक मोड्युलको रूपमा विकास गरिएकाले प्रणाली मार्फत पर्यटन प्रवर्धनमा टेवा पुग्ने होटल व्यवसाय महासंघको भनाइ छ।
यो हामी पर्यटन व्यवसायहरूका लागि, होटल व्यवसायहरूको लागि एकदमै गौरवको कुरा हो भन्ने हामीलाई लागेको छ। अहिले विदेशी नागरिकहरूको मात्रै नभई आन्तरिक पर्यटकहरूको पनि सुरक्षा निकायहरूमा पर्यटनलाई सौहार्दपूर्ण वातावरणमा बस्न पाउने, सहज रूपमा हिँडडुल गर्न पाउने, घुम्न पाउने वातावरण सिर्जनाको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको सुरुवातसँगै विदेशी नागरिकप्रति सूचना व्यवस्थापन थप प्रभावकारी भई सुरक्षा, सेवा प्रवाह र पर्यटन प्रवर्धनमा सकारात्मक योगदान पुग्ने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी, काठमाडौँ।
पछिल्लो समयमा देशमा देखिएका आन्दोलन तथा राजनैतिक अस्थिरताका कारण समग्र आर्थिक वातावरणमा नकारात्मक प्रभाव परेको छ। बारम्बार हुने आन्दोलन, बन्द, हडताल तथा राजनैतिक अनिश्चितताले नीतिगत स्थिरता कमजोर बनेको छ, जसका कारण लगानीकर्तामा भरोसा घट्दै गएको देखिएको छ। यसैबीच लगानीकर्ताहरूले देशमा लगानीको वातावरण निर्माणका लागि राजनैतिक स्थायित्व, समयमै निर्वाचन र निजी क्षेत्र मैत्री नीतिको आवश्यकता औल्याएका छन्। एक रिपोर्ट। पछिल्लो समय देशमा भएका आन्दोलन, सरकार गठन विघटनको क्रमका साथै नीतिगत अन्यलताले समग्र लगानीको वातावरण गम्भीर रूपमा प्रभावित भएको छ। राजनैतिक स्थायित्व र नीतिगत निरन्तरता नै लगानीको मुख्य आधार मानिन्छ, तर वर्तमान परिस्थिति त्यसको ठिक विपरीत छ, जसको प्रत्यक्ष असर स्वदेशी तथा विदेशी दुवै लगानीकर्ताको मनोविज्ञानमा परेको छ। यसैबीच व्यवसायीहरूले निजी क्षेत्र अझै पनि ढुक्क भएर लगानी गर्न सक्ने अवस्था नरहेको दोहोर्याएका छन्। देशमा लगानीको वातावरण नबनेको भन्दै सरकारलाई वातावरण बनाउन उनीहरूले आग्रह समेत गरेका छन्। उद्यमी र उद्यमशीलता विकासका लागि सहज नीतिगत व्यवस्था, निजी क्षेत्रको सम्मान, निर्वाध पेसा व्यवसाय गर्न पाउने सुनिश्चितता र सम्पत्तिको सुरक्षा महसुस नगर्दासम्म मुलुकमा लगानी नहुने लगानीकर्ताहरूको धारणा छ।
समृद्धिका लागि निजी क्षेत्रको संरक्षणको विषय भने अझै पनि ओझेलमा परेको हामीले भान परेको छ। हामीलाई निजी क्षेत्रले निर्बाध रूपमा काम गर्न पाउने वातावरणको ग्यारेन्टी अझै पनि चाहिँ हुन सकेको चाहिँ छैन। निजी क्षेत्र अझै पनि ढुक्क भएर लगानी गर्न सक्ने अवस्था छैन। गलत काम गर्नेहरूमाथि कारबाही नहुँदा दण्डहीनता मौलाउँदै जाने हो कि भन्ने आशंका बढ्नु स्वाभाविक नै चाहिँ हो। उद्यमी र उद्यमशीलता विकासका लागि सहज नीतिगत व्यवस्था, निजी क्षेत्रको चाहिँ सम्मान, निर्बाध पेसा व्यवसाय गर्न पाउने सुनिश्चितता र सम्पत्तिको सुरक्षा महसुस नगर्दासम्म मुलुकमा लगानी हुँदैन र आउँदैन पनि।
निजी क्षेत्र सुरक्षित नभएसम्म देशमा रोजगारी सिर्जना र आर्थिक विकास सम्भव नहुने उद्योगी व्यवसायीहरूको भनाइ छ। उनीहरूले राजनैतिक स्थायित्व, समयमै निर्वाचन र निजी क्षेत्र मैत्री नीतिको आवश्यकता समेत औँल्याएका छन्।
जहाँ स्थायित्व हुन्छ त्यहाँ लगानी, रोजगारी र समृद्धिको ढोका खुल्छ। अपार प्राकृतिक स्रोतहरूले परिपूर्ण हाम्रो देशमा लगानी मैत्री आर्थिक नीतिको अभावले देशको आर्थिक समृद्धि हासिल गर्नु त परै जाओस्, आफ्ना युवा जनशक्तिको लागि रोजगारीसम्म सृजना गर्ने वातावरण बनाउन नसकिएको अवस्था विद्यमान रहेको छ। आज शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य नेपालको भविष्यसँग गाँसिएको एक अत्यन्तै महत्त्वपूर्ण विषय हो। सरकार प्रमुख, राजनैतिक दल, निजी क्षेत्र र युवा पुस्ता सबैको सहकार्य नभइकन शान्ति, स्थायित्व र समृद्धिको कल्पना पनि गर्न नसकिने अवस्था अहिले विद्यमान रहेको छ।
राजनैतिक स्थिरता बिना विकास सम्भव नरहेको भन्दै जेन्जीले उठाएका मागहरूको सम्बोधन गर्न सरकार गम्भीर हुनुपर्नेमा समेत व्यवसायीहरूको जोड छ। पुनर्निर्माण र विकासका लागि राज्यको स्रोत मात्रै पर्याप्त नहुने भएकाले निजी क्षेत्रको प्रवर्धन आवश्यक रहेकोमा उनीहरूले जोड दिए। मुलुकमा शान्ति र स्थायित्वका लागि सर्वपक्षीय सहकार्य अनिवार्य रहेको व्यवसायीहरूको भनाइ छ।
निजी क्षेत्र स्थायित्वको पक्षपाती हो। राजनीतिक स्थायित्व, नीतिगत स्थायित्व मुलुकको समृद्धिको लागि अति आवश्यक छ। स्वदेशी तथा विदेशी जुनसुकै लगानीका लागि पनि राज्यले लिने नीति र त्यसको निरन्तरतामा धेरै भर पर्छ। जबसम्म स्वदेशी लगानी वृद्धि हुन सक्दैन, विदेशी लगानी आउन पनि सक्दैन भन्ने स्पष्ट हुन आवश्यक छ। लगानीको सबैभन्दा ठुलो आधार भनेको कानुन र नीति हो। लगानीको संरक्षण, लगानीकर्ताको संरक्षण कानुनले गर्दछ र राज्यका नीतिहरूले पनि लगानी अभिवृद्धि गर्ने खालका छन् भने देशमा लगानी बढाउन कुनै गाह्रो हुने छैन। तर त्यसको प्रत्याभूति व्यवहारमा हुनु आवश्यक पर्दछ।
यता सरकार भने लगानीका लागि अहिले उचित समय रहेको बताउँदै आएको छ। अहिले अर्थतन्त्र सकारात्मक रहेको, मूल्यवृद्धि न्यून रहेको, चालु खाता बचतमा रहेकाले यो समय लगानीका लागि उपयुक्त भएको दावी सरकारको छ।
यस बीचमा कतिपय कुराहरू चाहिँ तथ्याङ्क, अर्थतन्त्रका तथ्याङ्कहरू सकारात्मक पनि छन्। न्यून मूल्य वृद्धि छ, न्यून ब्याज दर छ, तरलता बजारमा पर्याप्त छ, विदेशी मुद्राको सञ्चित एकदम उच्च स्तरमा छ, चालु खाता बचतमा छ, शोधनान्तर स्थिति बचतमा छ। यो लगानीको निमित्त एकदम अनुकूल वातावरण हो। तर लगानी वृद्धिको दर हेर्ने हो भने ज्यादै कमजोर छ। त्यसले के देखाउँछ भन्दाखेरि निजी क्षेत्र स्वयंले आफैले हामी फेरि उठ्छौँ, खरानीबाट उठ्छौँ भन्दै गर्दा अथवा सरकारले पटक पटक निजी क्षेत्रसँग संवाद गरेर समाधान निकाल्ने प्रयत्न गर्दा, थुप्रै यस बीचमा सुधारका कुराहरू पनि गर्दा अझै पनि यो किन मनोबल बढ्न सकेन भन्ने सन्दर्भमा सम्भवतः नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यूले यो सरकारसँग मात्रै संवाद गरेर हुँदो रहन्छ, बृहत रूपमा राजनीतिक दलसँग, जेनजी पुस्तासँग पनि संवाद गर्नुपर्छ।
आन्दोलन र राजनैतिक खिचातानीले उत्पादन, आपूर्ति श्रृङ्खला र बजार प्रणालीमा अवरोध सिर्जना गर्दा रोजगारीका अवसर सीमित हुँदै गएको तितो यथार्थ हामीसँग छ। यसले युवा पलायनलाई थप बढावा दिएको छ भने घरेलु पुँजी पनि सुरक्षित गन्तव्य खोज्दै बाहिरिन थालेको देखिन्छ। राजनैतिक दलहरू आफ्ना असहमतिलाई संवाद र सहमति मार्फत समाधान गर्न असफल हुँदा त्यसको मूल्य समग्र अर्थतन्त्रले तिर्नु परेको कुरा नेतृत्व र सम्बन्धित निकायले कहिले बुझ्ने? माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा अर्जुन धामी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार।
सुनसरीमा सशस्त्र प्रहरीको गोली प्रहारबाट स्थानीय युवक विजय शाहको मृत्युको घटना छानबिनका लागि समिति गठन गर्ने सहमति भएको छ। गोली प्रहारबाट स्थानीय युवक शाहको मृत्यु भएपछि बिहिबार उत्पन्न तनाव साम्य पार्न जिल्ला प्रशासन कार्यालयमा बसेको सरोकारवाला बीचको बैठकमा घटनाबारे सत्य तथ्य छानबिन गर्ने र पीडित परिवारलाई न्याय दिलाउने विषयमा 5 बुँदे सहमति भएको हो। सहमति अनुसार सशस्त्र प्रहरीको गोली प्रहारबाट शाहको मृत्यु भएको घटना छानबिन गर्न प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा समिति गठन गरिनेछ। समितिमा नेपाल प्रहरीको कोशी प्रदेश कार्यालय र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका अधिकृत प्रतिनिधि रहनेछन्। समितिले 7 दिनभित्र प्रतिवेदन पेश गर्ने सहमति भएको छ। छानबिन प्रतिवेदन प्राप्त भएपछि सुरक्षा अधिकारीको लापरवाहीका कारण मृत्यु भएको ठहर भएमा प्रचलित नियम अनुसार राहत तथा क्षतिपूर्तिका लागि गृह मन्त्रालयमा सिफारिस गरिनेछ। त्यसैगरी मृतक शाहकी श्रीमतीलाई रोजगारी दिन प्रमुख जिल्ला अधिकारीले पहल गरेर सहजीकरण गर्ने सहमति गरिएको छ। मृतकका छोराले सशस्त्र प्रहरी बलमा भर्ना हुने इच्छा राखेमा सशस्त्र प्रहरी बल नम्बर 1 बराह वाहिनीले नियमअनुसार आवश्यक सहयोग र सहजीकरण गर्ने सहमति पनि भएको छ। तस्करी नियन्त्रणका लागि खटिएको सशस्त्र प्रहरीले राति 1 बजेतिर गोली चलाउँदा 45 वर्षीय शाहको घटनास्थलमै मृत्यु भएको हो। सीमावर्ती क्षेत्रबाट 2-3 वटा सिटी सफारी तथा अटो रिक्सामा चोरी तस्करी गरी माल सामान ल्याउँदै गर्दा प्रहरीसँग दोहोरो भिडन्त भएको सशस्त्र प्रहरी बल बराह बहिनी पक्कलीले जनाएको छ। घटनापछि आक्रोशित स्थानीय बासिन्दाले गरेको प्रदर्शनका कारण लौकही बजार तनावग्रस्त बनेको थियो। पूर्व पश्चिम राजमार्ग स्थित लौकही बजारमा मृतक शाहको शव राखेर उनीहरूले यातायात ठप्प बनाएका थिए भने सशस्त्र प्रहरी बलको बीचमा आगजनी गरे।
भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको घटनाको सत्य तथ्य पत्ता लगाउन गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको जानकारी लिनुभयो। उहाँले प्रधानमन्त्री कार्कीले काम कहाँसम्म पुग्यो भन्ने बारे राखेको जिज्ञासामा जानकारी गराउनु भएको हो। समय थप भएको एक महिनाको समय सीमाभित्र प्रतिवेदन सरकारलाई बुझाउने तयारीमा रहेको कार्कीले बताउनुभयो। उहाँले तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान सकिएपछि अब ओलीको बयान लिने पत्र काट्ने स्पष्ट गर्नुभयो।
एमाले अध्यक्षले कहिले
उहाँलाई बोलाउने क्रममा छौँ हामी।
आउँदिनँ भन्नुभएको छ, उहाँले आउनु भएन
बोलाउनुहुन्छ?
पत्र काटिन्छ।
भने के हुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ। अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो?
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ। अब चिठी काट्छौँ हामी।
चिठी काट्नुहुन्छ अब
भनेपछि तपाईँहरू घरमै गर।
ए कति अहिले तपाईँ अब बिहा गरेर जसरी नुहाउनु गर्न थाल्ने
अध्यक्षज्यू, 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 यता सुन्न, तपाईँहरू घरमै जानुहुन्छ कि
होइन।
अध्यक्षजी, उहाँले आउनु भन्नुभएको।
कार्यालय बोलाउनुहुन्छ?
अध्यक्ष ओली बयानका लागि नआए त्यही बेलामा थप निर्णय हुने पनि स्पष्ट पार्नुभयो।
पछिल्लो समय मुलुकमा अनधिकृत रूपमा तथ्याङ्क सङ्कलन र सार्वजनिक गर्ने क्रम बढेर गएको छ। विज्ञहरूका अनुसार त्यसले जनमानसमा भरम छर्नेदेखि सरकारले उत्पादन गरिरहेका तथ्याङ्कहरूलाई चुनौती दिएको छ। अब ती चुनौतीहरूलाई चिरेर राष्ट्रिय तथ्याङ्क कार्यालय अघि बढ्न आवश्यक देखिएको छ।
तथ्याङ्क दिवस 2082 मनाइरहँदा आधिकारिक तथ्याङ्क प्रणालीमा देखिएका चुनौती र सुधारका उपायबारे चर्चा भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको कार्यक्रममा आधिकारिक तथ्याङ्क प्रणालीमा देखिएका चुनौती र सुधारका उपायहरूलाई विज्ञहरूले औँल्याएका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख एवं तथ्याङ्क अधिकारी ढुन्डीराज लामिछानेले आधिकारिक तथ्याङ्कभन्दा बाहिरीका तथ्याङ्क उत्पादन र प्रयोग बढ्दै गएको औँल्याए। अनुमति नलिई विभिन्न निकायबाट तथ्याङ्क सङ्कलन र सार्वजनिक हुँदा एकरूपता नहुने र अन्तर्राष्ट्रिय प्रवाह नमिल्ने समस्या रहेको लामिछानेले उल्लेख गरे। सामाजिक सञ्जालबाट अनाधिकृत र झुटा सूचना फैलिनु, तथ्याङ्क जनशक्तिको पलायन, प्रदेश तथा स्थानीय तहमा तथ्याङ्क प्रणाली स्थापना ढिला हुनु पनि प्रमुख चुनौती रहेको उनको भनाइ छ।
सामाजिक सञ्जाल मार्फत अनधिकृत र झुटा सूचनाहरू विस्तार बढ्दै गएको अवस्था छ। त्यस्ता कुराहरू पनि छन्। प्रयोगकर्ताको असीमित आवश्यकता छ, त्यो पुरा गर्न सक्ने अवस्था भएको छैन। हामीलाई उपलब्ध तथ्याङ्कको सीमित मात्रामा प्रयोग, हामीले जति उत्पादन गरेछौँ त्यसलाई प्रयोग गर्ने छैन। हामीले पनि हाम्रा पनि कमी कमजोरी छन्। तथ्याङ्क रिपोर्ट त निकाल्छौँ, तर विश्लेषण गर्ने, त्यसलाई आम नागरिकले बुझ्ने गरेर, लोकल लेभलमा बुझ्ने गरेर हामीले दिन सकेका छैनौँ। त्यो कुराहरू पनि छन्। तथ्याङ्क जनशक्तिको पलायन तथा उपलब्ध नहुने अवस्था छ। प्रदेश तथा स्थानीय तथ्याङ्क प्रणाली स्थापना तथा सञ्चालनमा विलम्ब छ। प्रदेश र स्थानीय तह एकदमै निराश छ यो अवस्थामा तथ्याङ्क प्रणाली विकास गर्ने कुरामा।
राष्ट्रिय योजना आयोगका सहसचिव हरिशरण पुडासनीले तथ्याङ्क सङ्कलनदेखि विश्लेषणसम्मका सबै प्रक्रिया चुनौतीपूर्ण रहेको बताएका छन्। उनका अनुसार कार्यालयले निकालेका तथ्याङ्कलाई मिडिया र जनताले कसरी लिन्छन् भन्ने नै ठूलो चुनौती हो। ब्युरोक्रेसीभित्रकै मतभेदले तथ्याङ्कको विश्वसनीयतामाथि प्रश्न उठ्ने गरेको भन्दै उनले राष्ट्रिय आवश्यकता र नीति निर्माणमा पर्ने प्रभावलाई केन्द्रमा राखेर तथ्याङ्क उत्पादन गर्नुपर्नेमा जोड दिए।
हामीले प्रशासनभित्र ब्युरोक्रेसीभित्र पनि यसलाई हामीले त्यसको विश्वसनीयता हामीले चाहिँ कायम गर्न सक्दो रहेनछौँ भन्ने कुरा हामीले एकदम अनुभूत गरिरहेका छौँ। त्यसले गर्दा अलिकति हामीले बढी मिहिनेत गर्नुपर्ने छ र हामीले गर्ने हाम्रो सिस्टम यसको सँगसँगै लाँदा यसका भएका सिस्टमहरू हामीले चाहिँ सुरुदेखि गर्ने कुरा हाम्रो वास्तवमा हामीले के गर्न खोज्दैछौँ र यसको उद्देश्य के भन्ने कुरा पहिला पहिला तथ्याङ्क सङ्कलन गर्दा हामी स्पष्ट हुनुपर्छ। हामीले त्यत्तिकै कसैले यसो मलाई चाहियो भने अब वास्तवमा अघि सरले कुरा उठाउनु भएको छ, चेतन सरले असाध्यै असाध्यै राम्रो भ्यालिड कुरा हो। वास्तवमा कसले के चाहन्छ भन्दा पनि राष्ट्रले के चाहन्छ, राष्ट्रले के आवश्यकता के हो, हाम्रो के हो र हामी यो तथ्याङ्क सङ्कलन गरेर हामीले यसलाई सर्कुलेट गरिसकेपछि हामीले के प्राप्ति गर्छौँ।
कार्यक्रममा पूर्व मुख्य सचिव वैकुण्ठ अर्यालले योजना निर्माणका लागि जनशक्ति सम्बन्धी आधिकारिक तथ्याङ्क आवश्यक रहेको औँल्याएका छन्। अहिले डाक्टर अभाव र नर्सको बढी उत्पादन भएको भन्ने चर्चा चलिरहेको भन्दै खास के हो त भन्ने सम्बन्धमा तथ्याङ्क कार्यालय नै जिम्मेवारी हुनुपर्नेमा सुझाव दिएका छन्।
हामीलाई कस्तो कस्तो खाले जनशक्ति चाहिँ नि कति कति आवश्यक पर्छ र त्यसको लागि आपूर्ति कसरी हुन्छ, हाम्रा इन्स्टिट्युसन्सहरूले कसरी पढाउँछन्, पढाउन कहाँ कहाँ जानुपर्छ भन्ने कुरोको एउटा एक्सर्साइज गरौँ न त। होइन, अब अहिले डाक्टर साहबहरू के भन्नुहुन्छ, हामी कहाँ डाक्टर भने जति छैनन्, पढाए जति पनि विदेश पलायन भए, नर्स ओभर भए, ओभर प्रोडक्सन भए, हामीले काम दिन सकेनौँ, विदेश गए, नपुगेर नि विदेशै गएको छ, पुगेर नि विदेशै गएको छ भनेपछि त्यो चाहिँ बडा गाह्रो छ। किन भन्दाखेरि हामीले त्यसलाई प्लानिङ गरेर गर्न सकेनौँ। भनेपछि त्यो त आधिकारिक तथ्याङ्क त कसले दिन्छ, यस्तै संस्थाले दिने हो।
राष्ट्रिय तथ्याङ्क कार्यालयले जीपीएस जस्ता प्रविधि प्रयोग गरेर अझ प्रभावकारी रूपमा तथ्याङ्क सङ्कलन गर्न सक्ने सुझाव वक्ताहरूले दिएका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट।
उपत्यकाका खोला किनारको मापदण्ड विरुद्ध माइती घरमा विरोध प्रदर्शन भएको छ। थप 20 मिटर छाड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन गर्ने काठमाडौँ महानगरपालिकाको निर्णयको विरोधमा सरोकारवालाले पुनः प्रदर्शन गरेका हुन्। यसअघि नै सरोकारवालाहरूले निर्णय पुनरावलोकनको माग गर्दै आएका छन्। हाल कायम 20 मिटर छाड्नुपर्ने मापदण्डमा थप 20 मिटर पनि छाड्नुपर्ने भनेर सर्वोच्च अदालतले फैसला गरेपछि विरोधको श्रृङ्खला सुरु भएको हो। उनीहरूले माग पूरा नभएसम्म ठूलो आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
फैसला होइन न्याय दे भन्दै काठमाडौँ उपत्यका खोला तथा करिडोर बासिन्दाहरू माइती घरमा आएर आन्दोलित भएका छन्। सर्वोच्च अदालतबाट आएको आदेश आफूहरूलाई मान्य नहुने भन्दै उनीहरूले अदालत विरुद्ध नै आन्दोलन गरेका छन्। पटक पटक उनीहरूले आफूहरूलाई अन्याय भयो भन्दै आवाज उठाए पनि उनीहरूका मागहरू, उनीहरूका गुनासोहरू सरकारले न्यायालयले नसुनेपछि काठमाडौँको सडकमा आएर माइतीघर मण्डलामा उनीहरूले आन्दोलन गरेका छन्।
न्यायालयले न्याय दिनै पर्छ। सबै न्यायाधीश त त्यस्तो छन् कि छैनन् होला नि, होइन? सबै न्यायाधीश त्यस्तो छैन होला नि त, होइन? भनेपछि पाउनै पर्छ। पाएन भने के हुन्छ भनेर तपाईँले सोध्नुहुन्छ होला। तपाईँले सोध्न अगाडि नै मैले जवाफ दिएँ, होइन? पाएन भने के हुन्छ भन्दा पीडितहरू जसको दुईटा घर छन्, जग्गा अन्त छन्, त्यसले त चुप लाएर बस्ला, होइन? जसको सर्वस्व जान्छ नि, होइन, त्यसले के गर्छ भन्ने कुरा त्यतिखेरै मात्र थाहा हुन्छ क्या।
हामी खास विरोध सभा आज मात्र होइन, हाम्रो यो धेरै लामो समय भइसक्यो। राज्यले चाहिँ तपाईँको खोला मापदण्डको नाममा जनताहरूको हक अधिकार नक्सा पास गरेर घर जग्गा अहिलेसम्म पनि कर ट्याक्स उठाएर तर मापदण्डको नाममा जनतालाई जहिले पनि डिप्रेसनमा हाल्ने काम गरेको छ।
हामीलाई सुकुम्बासी बनायो सरकारले। हाम्रो जग्गा सबै अहिले यसरी मापदण्ड 20 मिटरमा हालिदिएको छ होइन। हामी धेरै पीडित छौँ। हामी अब कता गएर बस्ने हो? सरकारले यसरी जनतालाई चाहिँ 20 मिटर मापदण्ड लाएर होइन जनताको कुरै नसुनिकन यस्तो गर्न मिल्दैन।
अब खोलाको मापदण्ड भनेको घरिघरि टोक्ने होइन। पहिला टोकियो छ, पहिला 60 मिटर टोक्यो, अनि 15 मिटर टोक्यो, 20 मिटर टोक्यो, त्यसमा पनि सहँदै आयो र करिडोर निर्माण गरियो। अहिले खोलाको मापदण्ड भनेको चाहिँ सर्वोच्च अदालत टोक्ने होइन। यो चाहिँ किनभने स्थानीय सरकार र चाहिँ अब केन्द्रीय सरकारको उसमा पर्छ, त्यसमा पनि मापदण्ड टोकिसकेपछि चाहिँ क्षतिपूर्ति दिनुपर्ने भन्ने हुन्छ।
अब बल्ल तल्ल जिन्दगीमा कमाएर एउटा घर बनाउँछ हैन, त्यो घरै नरहेपछि अनि के गर्ने? न्यायमूर्तिले अब राम्रोसँग न्याय दिनुभयो भने ठिकै भयो हैन। अब न्याय दिएन भने तपाईँको छ नि अस्ति अदालत मात्रै जल्यो, अदालतभित्र मान्छे पनि जलिन्छ है।
खोला तथा करिडोर बासिन्दाहरूले आफूहरूलाई अन्याय भएको भन्दै सर्वोच्च अदालतबाट प्राप्त फैसलालाई पुनरावलोकन गरेर आफूहरूलाई न्याय दिनुपर्ने भनाइराखेका छन्। उनीहरूले आफूहरूलाई निकै समस्या भएको, आफूहरूले जोहो गरेर कमाएको सम्पत्ति त्यत्तिकै जाँदा आफूहरू अन्यायमा परेको र सुकुम्बासी हुनुपर्ने अवस्था सिर्जना हुनुपर्ने गुनासो गरेका छन्। उनीहरूले यदि सरकारले, सर्वोच्च अदालतले यो फैसला खारेज नगरे सशक्त रूपमा सडकमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले चलचित्र विकास बोर्डका नीति, कार्यक्रम र दीर्घकालीन योजनाहरूमा समन्वयमा अघि बढ्नुपर्नेमा सुझाव दिनुभएको छ। बिहिबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा चलचित्र विधेयकमाथिको दफावार छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै सचिव अर्यालले चलचित्र उद्योग मुलुकको अर्थतन्त्र र पहिचानसँग जोडिएकाले समन्वयमा अघि बढ्नुपर्ने सुझाव दिनुभएको हो। उहाँले बोर्डलाई कार्यक्षेत्रका हिसाबले पूर्ण रूपमा स्वायत्तता प्रदान गरिएको भए पनि दीर्घकालीन योजना, वार्षिक कार्यक्रम र बजेट स्वीकृत गर्ने सम्बन्धमा मन्त्रालयसँग साझेदारी गर्नुपर्नेमा जोड दिनुभयो। चलचित्रले इतिहास र कथा मात्र बोल्न नहुने भन्दै मुलुकको आर्थिक समृद्धिको सारथी बन्नुपर्ने सचिव अर्यालको तर्क छ।
बजेट बोर्डले स्वीकृत गरे पनि यो दीर्घकालीन चलचित्र क्षेत्रको चाहिँ दीर्घकालीन योजना, नीति तथा कार्यक्रम चाहिँ मन्त्रालयले हेर्नुपर्ने हुन्छ। मन्त्रालय चाहिँ त्यसमा एट्याच गर्नुपर्ने हुन्छ। यो चलचित्र भनेको अभिनय गर्ने अथवा कुनै स्टोरी प्रेजेन्ट गर्ने मात्रै काम होइन। यसले यो अर्थतन्त्रको एउटा पार्ट हो, यसलाई उद्योगको रूपमा लानुपर्छ भनेर हामीले भनिरहँदाखेरि धेरै मल्टिपल विषयहरू चाहिँ योसँग जोडिएर आउँछ। त्यसकारण बजेट मन्त्रालयले स्वीकृत नगरे पनि दीर्घकालीन योजना, नीति र कार्यक्रम।
बैठकमा सांसदहरूले ऐतिहासिक तथा सांस्कृतिक सम्पदा झल्काउने चलचित्रलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्।
विज्ञानको खोजी सँगसँगै ज्ञानको खोजी गराउने माध्यम सनातन धर्म हो। अग्रजको आदर तथा सानालाई मायाको भावना लिएर अगाडि बढ्नुपर्छ भन्ने भावका साथै मानवको अस्तित्व कायम राख्नका लागि पनि सनातन धर्मले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यसैबीच रूपन्देहीको बुटवलमा आयोजना भएको एक कार्यक्रममा धर्म र संस्कार संस्कृति सहितको समुन्नत समाजको निर्माण गर्नुपर्नेमा जोड दिइएको छ। एक रिपोर्ट। कानुनी संरचना वा भौतिक विकासले मात्र समाज सभ्य हुँदैन। मानवीय, नैतिक र संस्कारित बनाउने मूल आधार संस्कार र संस्कृति पनि हो। यसै सन्दर्भमा लामो समयदेखि जीवन पद्धति, आचार विचार र सामाजिक सह अस्तित्वको मार्गदर्शन गर्दै आएको सनातन धर्मको महत्त्वलाई सान्दर्भिक बनाउँदै आएको विश्व हिन्दू महासंघ रूपन्देही जिल्ला शाखाको 26औं साधारण सभा सकिएको छ। सनातन धर्म कुनै एक धर्मग्रन्थ, पूजा पद्धति वा आस्थामा मात्रै सीमित छैन। यसले मानिसको बाल्यकालदेखि नै संस्कारको अभ्यास, अभिभावकप्रति आदर, समाजप्रति उत्तरदायित्व जस्ता विशेषतासँगै नैतिक बल र सामाजिक चेतना विकास गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेको छ। यसैबीचमा धर्मगुरु व्यासाचार्य किशोर गौतमले हिन्दू धर्मको महत्त्व अझै पनि उत्तिकै रहेको भन्दै धर्म र संस्कार संस्कृतियुक्त समाज निर्माणको विकल्प नरहेको बताएका छन्।
सनातन धर्म हिन्दू धर्मभित्रको एउटा विशेष व्याख्या पनि छ। आज विशेष व्याख्याको पनि आवश्यकता छ।
जसले गर्दा राष्ट्र सही लाइनमा आउँछ, घर सही लाइनमा आउँछ, समाज पनि सही लाइनमा आउँछ। सज्जन, आज विशेष धर्म पिताको पुत्रप्रति, पत्नीको पतिप्रति, पतिको पत्नीप्रति, वल्लो घरले पल्लो घरप्रति गरिने जो व्यवहार हो, यी सबै विशेष धर्मभित्र पर्छन्।
कार्यक्रममा विशिष्ट अतिथि बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा अर्यालले पनि समाजमा व्याप्त अशान्ति, अधर्म र अमानवीयतापूर्ण भावनालाई निरुत्साहित गर्नका लागि सनातन धर्म संरक्षण हुनु आवश्यक रहेको औल्याएकी छन्।
आफ्नो धर्ममा टेकेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा पनि हामी हिन्दू धर्म मान्ने मानिसहरू, हिन्दू धर्मका ग्रन्थहरू, हिन्दू धर्म कसले कसरी निर्माण गर्यो, यति शक्तिशाली छ। कुनै धर्म पनि हिन्दू धर्म जतिको शक्तिशाली छैन। त्यसले गर्दाखेरि मैले ढिलो भए पनि म एकछिन पुग्नुपर्छ, मैले पनि आनन्दित लिनुपर्छ भनेर म दौडेर यहाँ आइपुगेको हुँ।
यता विश्व हिन्दू महासंघ नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष वेनबहादुर पौडेल छेत्रीले पनि विश्व हिन्दू महासंघले बंगलादेशमा हिन्दू धर्म मान्ने नेपालीमाथि गोली प्रहार गरी हत्या भएकोमा घोर निन्दा गर्दै सरकारलाई विरोध पत्र बुझाइसकेको बताए।
केन्द्रले नेपाल सरकारलाई यसको विरोध चाहिँ पत्र दिइसकेको छ र कानुन कस्तो हुन्छ भन्दाखेरि टेरिटोरियल हुन्छ, क्षेत्रभित्र रहन्छ र बङ्गलादेशको एम्बेसीमा हामीले चाहिँ ज्ञापन दिइसकेका छौँ र 8जना जुन आततायी व्यक्तिहरू छन् नि तिनीहरूलाई त्यो सरकारले कब्जामा लिइसकेको छ।
यस्तै विश्व हिन्दू महासंघ रूपन्देही शाखाका अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठले समाज सुधार र चेतना अभिवृद्धिका लागि गरेका कामहरूमा सहयोग पुर्याउने सम्पूर्ण शुभचिन्तक केन्द्रीय समिति, प्रदेश समिति लगायत सम्पूर्णप्रति आभार व्यक्त गरे।
हामी यो अहिलेको यो माहौलमा नेपालमा अलिकति यो उ भइरहेछ भने एउटा शान्ति यात्रा धेरै टाढा हामी नजाने, कमसेकम यही नगरभित्र मात्रै एउटा ठुलो सबै विश्व हिन्दूका परिवारहरू र हाम्रो यहाँका समाजका सबैहरू बसेर एकपल्ट शान्त यात्रा यहाँ गर्ने भन्ने एउटा मैले विचार गरेको छु।
कार्यक्रममा विश्व हिन्दू महासंघ रूपन्देही शाखाका कोषाध्यक्ष पुनाराम पोखरेलले वार्षिक प्रतिवेदन पेश गरेका थिए।
यस संस्थाको मिति 2081 श्रावण 1 गतेदेखि 2082 आषाढ मसान्तसम्मको यो मितिमा समाप्त भएको वासला तथा आय व्ययको हिसाब विवरणहरूको लेखा परीक्षण सम्पन्न गरी प्रतिवेदन प्रस्तुत गरेको छु। यस संस्थाले तयार गरेका ती वित्तीय विवरणहरू उप हामीले सामान्य तथा प्रचलित लेखा परीक्षणको आधारमा आफ्नो राय जारी गर्नु हाम्रो उत्तरदायित्व पनि हो।
कार्यक्रममा वरिष्ठ साहित्यकार, समिति सदस्य, पत्रकार लगायतलाई सम्मान पनि गरिएको थियो। पछिल्लो समय समाजमा देखिँदै गएको हिंसा, असहिष्णुता, स्वार्थपरकता र सामाजिक विघटनको कमी गर्न सनातन धर्मले सिकाउने वसुधैव कुटुम्बकम अर्थात् सारा विश्व एक परिवार हो भन्ने अवधारणाले समाजलाई सह अस्तित्व र सहकार्यको बाटो देखाएको छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया पठाउनु पर्ने माग राख्दै युवाहरूले ललितपुर ग्वार्को स्थित EPS कार्यालयमा प्रदर्शन गरेका छन्। 2 वर्ष अघि रोजगार अनुमति प्रणाली EPS मार्फत भाषा परीक्षा पास गरेर रोस्टरमा रहेका युवाले कोरिया पठाउन ढिला भएको भन्दै कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। 2 महिना अघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र आन्दोलनरत पक्षबीच सहमति भएको भए पनि 2 महिना बित्दा समेत सरकारले आवश्यक प्रक्रिया अगाडि नबढाएको भन्दै उनीहरूले आन्दोलन सुरु गरेका हुन्। भाषा र सिप परीक्षा पास गरेका 2 वर्ष बित्न लाग्दा पनि कोरिया जान नपाएको कारण आन्दोलनमा उत्रिएको भाषा परीक्षा पास गरेकाहरूको माग छ। कोरियाको मागभन्दा बढी आवेदन खुलाएको कारण मेहनती युवाहरूले अवसर नपाएको उनीहरूको गुनासो छ।
कि भने फर्म निश्चित गर्नु पर्यो, जतिजना चाहिएको त्यतिजना गर्नु पर्यो। होइन भने धेरै भनेर चाहिँ फर्म धेरै बेचेर यो देशको राज्यको पैसा त गयो नि त जहाँ गए पनि।
हो, त्यो भएको हुनाले कि निश्चित गरेर पऱ्यो, हामी पढ्दैन थियौँ होला, चाहे पास हुन्थ्यो फेल हुन्थ्यो। अब हुन्छ फर्म भर कोरियाले लान्छ, कोरियाले मागेको छ, यति कामदार चाहिएको छ भनेपछि त जसले पनि भर्छ नि योग्य र सक्षम व्यक्तिले। त्यही भएर भर्यौँ, पास पनि गऱ्यौँ, सबैमा छनौट भयौँ। जबकि एउटा खसी बजारमा बाख्रा खसी बोका कुन चाहिँ मोटो छ भनेर किन्ने होइन मान्छेले, हो त्यसै गरी हामीलाई छान्दै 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 ल्याएर अहिले बिथारा पार्नु भएन नि त।
सन् 2025 का लागि 1,63,000 जना भाषा परीक्षामा सहभागी भएकोमा 17,030 जना उत्तीर्ण भएका मध्ये अधिकांशको अहिलेसम्म करार सम्झौता समेत नभएका कारण कोरिया जान पाएका छैनन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार 12.83 अङ्कले घटेको छ। बिहिबार नेप्से 2620.92 बिन्दुमा झरेर रोकिएको हो। यो 0.48% गिरावट हो। अन्य उपसूचक बाहेक बिहिबार सबै उपसूचक ओह्रालो लागेका छन्। सबैभन्दा धेरै व्यापार उपसूचकका लगानीकर्ताले 1.09% गुमाएका छन्। बिहिबार कुल 336 धितोपत्रको 64,407 कारोबारबाट 1,01,53,226 किता सेयर किनबेच भएका छन्। कारोबार रकम मध्ये 4 अर्ब 71 करोड 39 लाखमा खुम्चिएको छ। अघिल्लो कारोबार दिन बुधबार 5 अर्ब 5 करोडको तुलनामा यो निकै कम हो। बिहिबार विन नेपाल लघुवित्त वित्तीय संस्थाको मूल्य सबैभन्दा धेरै 10%ले बढेर 1481.10 रुपैयाँ प्रति किता पुगेको छ। यसबाहेक SY panel Nepal limited, Himstar ऊर्जा company, Bungal hydro limited, Kalika power company सहितका धितोपत्रको मूल्य धेरैले बढेको छ। ग्लोबल आइएमई समुन्नत योजना 2 का लगानीकर्ताले सबैभन्दा धेरै 10% गुमाएका छन्। यसबाहेक बोटलर्स नेपाल, सयपत्री हाइड्रो, लक्ष्मी लघुवित्त वित्तीय संस्था सहितका धितोपत्रको मूल्य समेत धेरैले घटेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प फेरि राष्ट्रपति निर्वाचित, गाजामा नाजुक युद्धविराम, युक्रेन युद्धको निरन्तरता र विश्वव्यापी राजनीतिक ध्रुवीकरण सन् 2025 को प्रमुख विश्वव्यापी राजनीतिक घटना हुन्। साथै विश्वव्यापी जेनजी आन्दोलन पनि सन् 2025 को प्रमुख विश्व राजनीतिक समाचार बनेको छ।
सन् 2025मा नेपालसहित एसिया, अफ्रिका, अमेरिका र युरोप समेत गरी झण्डै 25वटा देशमा जेनजी पुस्ताका युवाले सडक तताए। भ्रष्टाचार मुक्त समाज र मुलुक, सुशासन, नातावाद अन्त्य लगायतका युवा पुस्ताको मागले नेपालसहित मादागास्कर, मङ्गोलिया, पेरु, बुल्गेरिया र टिमोर लेस्टेमा सरकार नै ढालिदियो। यो पुस्ताले विश्वभरका आन्दोलनका क्रममा एउटै झण्डा प्रयोग गरे। अन्याय, तानाशाही प्रवृत्ति र भ्रष्टाचारको विरोध तथा स्वतन्त्रता, सपना र दमनकारी व्यवस्थाको अवज्ञालाई यसले प्रतिनिधित्व गर्न भ्यायो। सन् 2025मा डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालका लागि अमेरिकी राष्ट्रपतिको शपथ पनि लिए। आप्रवासीमाथिको कडाई, व्यापार युद्ध तथा विवादास्पद अभिव्यक्तिहरूले भरिएको ट्रम्पको पहिलो कार्यकालले यसपटक पनि निरन्तरता पायो। रुस युक्रेन युद्धले वैश्विक अर्थतन्त्र र भू राजनीतिलाई तरङ्गित गरिदियो। रुस युक्रेन शान्तिवार्ता सहजै समाप्त गर्न कठिन हुने ट्रम्पले यो वर्षको अन्त्यतिर आएर स्वीकार गरेका छन्। फेब्रुअरी 14मा म्युनिख सुरक्षा सम्मेलनमा अमेरिकी उपराष्ट्रपति जेडी भान्सले बेलायत र जर्मनी जस्ता देशहरूमा लोकतन्त्र विरोधी प्रवृत्तिहरू हाबी भएको आरोप लगाए। राष्ट्रपति ट्रम्पले ओभल अफिसमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीको अपमान नै गरे, सार्वजनिक गाली दिए, तर अमेरिका र जेलेन्स्की बीचको सम्बन्ध सुधार गर्न युरोपेली नेताहरू फेरि सफल भए। राष्ट्रपति ट्रम्पले युक्रेन र रुसबीच शान्तिवार्ता गराउने प्रयासलाई अझै निरन्तरता दिएका छन्। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अलास्कामै बोलाएर छलफल समेत गरे। जेलेन्स्कीसँगको भेटलाई पनि ट्रम्पले निरन्तर राखेका छन्।
मे महिनामा भारत र पाकिस्तानबीच भएको 4 दिने द्वन्द्व पनि सन् 2025 को महत्त्वपूर्ण राजनैतिक घटना मानियो। त्यस्तै थाइल्यान्ड र कम्बोडिया बीचको सीमा विवादले सन् 2025मा दुई पटक युद्धको रूप लिएर अहिले शान्ति सम्झौता हुन पुग्यो। इजरायलले वर्षौंदेखि दिइरहेको इरानको आणविक कार्यक्रममा आक्रमण गर्ने धम्की सन् 2025 को जुन महिनामा व्यवहारमा उत्रियो। ट्रम्पले पनि आणविक स्थलमा आक्रमण गर्न आदेश दिए। झण्डै 12 दिनसम्म इरान र अमेरिका बीच हवाई युद्ध नै चल्यो। अक्टोबर 10मा गाजा शान्ति योजनाको प्रारम्भिक चरण कार्यान्वयनमा आयो। अक्टोबर 7, 2023मा इजरायलमा हमासको आक्रमणपछि सुरु भएको द्वन्द्वलाई रोक्ने दिशामा यो महत्त्वपूर्ण कदम मानियो। सुडानमा लगभग 3 वर्ष लामो गृहयुद्ध अझै जारी छ। 1 करोड 20 लाखभन्दा बढी विस्थापित भइसकेका छन्। देशको ठूलो हिस्सामा भोकमरी र कुपोषण फैलिँदै गएको छ, तर उपलब्ध मानवीय सहयोग पर्याप्त छैन। सन् 2025 कृत्रिम बुद्धिमत्ताको दौडमा अमेरिका र चीन अग्रपंक्तिमा रहे। एआई दौडका बहसमा प्राय शक्तिशाली मोडेल कसले बनाउने भन्ने नै हो। 2025 चुनावको वर्षका रूपमा पनि रह्यो। 72वटा देशमा आम निर्वाचनमा करिब 3 अर्ब 70 करोडले मतदान गरे। यसबाट सन् 2025 मानव इतिहासकै सबैभन्दा ठूलो चुनावी वर्ष समेत हुन पुग्यो। विश्वकै तातो वर्षहरूमध्ये एक सन् 2025 युरोपमा डढेलो, अफ्रिकामा खडेरी र दक्षिण पूर्वी एसियामा विनाशकारी वर्षाले जलवायु सङ्कटको गम्भीरता समेत स्पष्ट गर्यो। सन् 2026सँगै मध्यपूर्व र खाडी क्षेत्रमा चुनौती र अवसर दुवै देखिएका छन्। नयाँ वर्षले शान्ति, सहकार्य र दिगो विकासको बाटो खोलोस् भन्ने विश्वभर साझा कामना गरिएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो। चीनले जन्मदर वृद्धिका लागि नयाँ वर्षको पहिलो दिन बिहिबारदेखि नै नयाँ योजना लागू गरेको छ। दशकौंसम्म एक सन्तान नीति लागू गरेको चीनले जनसङ्ख्या ऋणात्मक हुन थालेपछि केही वर्षदेखि जन्मदर बढाउने योजनाहरू लागू गर्ने क्रममा बिहिबारदेखि नयाँ योजना लागू गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नयाँ योजना अनुसार चिनिया नागरिकले गर्भनिरोधकहरूमा 13% कर तिर्नुपर्नेछ। यस्तै सरकारले बालबालिकाको हेरचाहमा छुट दिएको छ। युवा पपुलेसन रिसर्च इन्स्टिच्युटको सन् 2024 को प्रतिवेदन अनुसार बच्चा हुर्काउने सबैभन्दा महँगो देशमध्ये चीन पनि एक हो। यस्तै अभिभावकको बिदा विस्तार र नयाँ जन्मिएका बच्चाका अभिभावकलाई नगद दिने कार्यक्रम समेत ल्याइएको छ। चीनले बिहिबारदेखि नै विवाहसँग सम्बन्धित सेवाहरूमा पनि मूल्य अभिवृद्धि कर छुट गरेको छ। बुढ्यौली जनसङ्ख्याको समस्या सामना गर्न थालेपछि चीनले युवाहरूलाई विवाह गर्न र दम्पतिहरूलाई बच्चा जन्माउन प्रोत्साहित गर्ने प्रयास गरिरहेको छ। चीनमा युवा जोडीहरू कम सन्तान जन्माउने वा जन्माउँदै नजन्माउने गर्छन्। चीनको जनसङ्ख्या लगातार 3 वर्ष ऋणात्मक भएको छ। सन् 2024मा चीनमा 95,40,000 बच्चा जन्मेको तथ्याङ्क छ। यो एक दशक अघिको भन्दा आधा हो।
अब पालो खेल समाचारको। सन् 2026मा हुने अन्तर्राष्ट्रिय खेलकुदले खेलप्रेमीमा उत्साह थपिएको छ। सन् 2026मा विश्व खेलकुदमा फुटबल र क्रिकेटका विश्वकपदेखि विभिन्न ठूला अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुनेछन्।
सन् 2026 अन्तर्राष्ट्रिय खेल प्रतिस्पर्धाले भरिभराउ हुने भएको छ। नेपाल आइसिसी टी20 विश्वकप क्रिकेटमा तेस्रो पटक सहभागी हुनेछ अनि समूह सीमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बंगलादेश र इटलीसँग खेल्नेछ। नेपालले सन् 2026 को सुरुमै आइसिसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायर आयोजना गर्नेछ, जसमा विश्वका 10 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। 2026मा जापानको आइची नागोयामा हसने एसियाली खेलकुदमा 32 खेलमा 434 नेपाली खेलाडीले प्रतिस्पर्धा गर्ने तयारी छ। सन् 2026मा विश्व खेलकुदमा फुटबल र क्रिकेटको विश्वकपदेखि ठूला प्रतियोगिताहरू हुनेछन्। हरेक 4 वर्षमा हुने फिफा विश्वकप फुटबल र 2 वर्षमा हुने आइसिसी टी20 विश्वकप क्रिकेट सन् 2026 का प्रमुख आकर्षक हुन्। यी बाहेक वार्षिक रूपमा आयोजना हुने अन्य खेलका विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताले निरन्तरता पाउनेछन्। नेपालले फिफा विश्वकप नभए पनि क्रिकेटको टी20 विश्वकप भने यही वर्ष खेल्दैछ। यसै एसियाली खेलकुदमा पनि नेपालबाट विभिन्न खेलले सहभागिता जनाउने र पदक जित्ने लक्ष्य राखेको छ।
यो अंग्रेजी वर्षमा फुटबलमा भने नेपालले साफ च्याम्पियनसिपमा मात्रै प्रतिस्पर्धा गर्नेछ। यो वर्ष नेपालले खेल्ने ठूलो खेल मेलाको रूपमा 20औं एसियाली खेलकुद हो। जापानको आइची नागोयामा सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म आयोजना हुने 20औं आइची नागोया एसियन गेम्समा नेपालले प्रतिस्पर्धा गर्नेछ। एसियन गेम्समा स्वर्ण पदक सहित दोहोरो संख्यामा पदक जित्ने लक्ष्यका साथ मिसन 2026 अन्तर्गत विभिन्न खेलका विशेष प्रशिक्षण सञ्चालन भइरहेको छ। विन्टर ओलम्पिक र विन्टर पारालिम्पिक पनि सन् 2026 मै हुँदैछ। छैटौं एसियन बीच गेम्स पनि यही वर्ष हुँदैछ। अप्रेल 22 देखि 30 सम्म चीनको सान्यामा हुने एसियन बीच गेम्समा विभिन्न 14 खेलमा नेपाल सहित ओलम्पिक काउन्सिल अफ एसियाका 45 वटै सदस्य राष्ट्रले सहभागी हुने अपेक्षा छ। यसैगरी Asian indoor and martial arts गेम्समा नेपाल सहभागी हुने नेपाल ओलम्पिक कमिटिले जनाएको छ। यो वर्ष युथ ओलम्पिक खेलकुद अफ्रिकी राष्ट्र सेनेगलमा डाकारमा अक्टोबर 31 देखि नोभेम्बर 13 सम्म हुँदैछ। यसमा पनि नेपाल सहभागी हुनेछ। सन् 2026मा नेपाली पुरुष टिमले टी20 विश्वकप क्रिकेट मात्र नभई आइसिसी टी20 विश्वकप लिग 2 अन्तर्गतका बाँकी 4 सिरिजहरू पनि खेल्नेछ। भलिबलमा वर्षको सुरुमा नेपालको पुलिस क्लबले काभा महिला क्लब च्याम्पियनसिप फेब्रुअरीमा मालदिप्सको मालेमा खेल्नेछ। वर्ष 2026 को सबैभन्दा ठूलो खेल उत्सव भने फिफा विश्वकप नै हो। यसपटक अहिलेसम्मकै धेरै राष्ट्र सहभागी र अहिलेसम्मकै ठूलो फिफा विश्वकप हुँदैछ। उत्तर अमेरिकाको 3 राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त आयोजना गर्ने 23औं संस्करणको यस विश्वकपमा विश्वभरका 48 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। कुनै समयमा बेलायतको उपनिवेशमा रहेका राष्ट्रहरू सहभागी हुने कमनवेल्थ गेम्स पनि यही वर्ष हुँदैछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
नवौं एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा साबिक विजेता हेल्प नेपाल स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब सेमिफाइनलमा पुगेका छन्। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा बिहिबार भएको पहिलो क्वार्टर फाइनलमा हेल्प नेपालले बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराएर सेमिफाइनलको यात्रा तय गरेको हो। हेल्प नेपालले पहिलो सेट 25-13, दोस्रो सेट 25-25 र तेस्रो सेट 25-18ले जित्यो। यस्तै दोस्रो क्वार्टर फाइनलमा पुलिसले कोशी प्रदेश भलिबल सङ्घलाई 3-0 कै सोझो सेटमा हराएर अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। पुलिसले पहिलो सेट 25-19, दोस्रो सेट 25-17 र तेस्रो सेट 25-18ले जितेको छ। प्रतियोगिताको महिला र पुरुष दुवैतर्फका सेमिफाइनल खेल शुक्रबार तथा फाइनल खेल शनिबार हुनेछन्।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक।
विश्वव्यापी प्रभावका बीच राष्ट्रिय पोसाकको पहिचान बचाउनु नेपाली समाजको साझा चुनौती। मौलिक पहिचान जोगाइराख्ने चेतना राष्ट्रका लागि दीर्घकालीन सम्पत्ति।
विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली औपचारिक रूपमा सुरु। पर्यटकको सुरक्षा, सूचना व्यवस्थापन तथा पर्यटन प्रवर्धन थप प्रभावकारी बनाउन सहयोग पुग्ने विश्वास।
आन्दोलन र राजनैतिक अस्थिरताका कारण देशको आर्थिक वातावरणमा नकारात्मक प्रभाव। राजनैतिक स्थायित्वसँगै निजी क्षेत्र मैत्री नीति आवश्यक रहेको जानकारहरूको विश्लेषण।
सशस्त्र प्रहरीको गोलीबाट मृत्यु घटनामा छानबिन समिति गठन गर्ने सहमति। घटनाको सत्य तथ्य छानबिन गर्ने र पीडितलाई न्याय दिलाउने विषयमा 5 बुँदे सहमति।
पछिल्लो समय मुलुकमा अनधिकृत रूपमा तथ्याङ्क सङ्कलन र सार्वजनिक गर्ने क्रम बढ्दै डिजिटल र एआईको प्रयोग गरेर भए पनि सही तथ्याङ्क सङ्कलन गर्नुपर्नेमा जोड।
विश्वव्यापी जेनजी आन्दोलन सन् 2025 को प्रमुख राजनीतिक घटना। राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकाल, गाजामा नाजुक युद्धविराम, युक्रेन युद्धसँगै सन् 2026 सुरु।
र सन् 2026मा फुटबल र क्रिकेटका विश्वकपदेखि विभिन्न ठूला अन्तर्राष्ट्रिय खेल प्रतिस्पर्धा हुने। विश्वकप क्रिकेट र 20औं एसियाली खेलकुदमा नेपालको वास्तविक परीक्षण। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।